सरकारले निर्धारण गरेको श्रमिकको मासिक न्यूनतम तलब अझै कार्यान्वयनमा आएन। सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाका लागि चुनौती रहेको सरकारवालाको भनाई। शैक्षिक गुणस्तर सुधार्न 10 वर्षीय मार्गचित्र बनाउने सरकारको तयारी। विदेशी मुद्रा आर्जनका लागि मुख्य स्रोत मानिएको इलामको चिया व्यवसाय अन्यलमा प्रतिकूल मौसमले उत्पादन घट्यो। श्रमिक आन्दोलनले कारखाना समेत बन्द। भारत महाराष्ट्रको गढी चौरलीमा नक्सल विद्रोहीको आक्रमणमा परी 15 सैनिक सहित 16 जनाको मृत्यु, 10 जना घाइते। र Nepal Police Club Mechinagar Gold Cup फुटबलको फाइनलमा प्रवेश, टाइब्रेकरमा सङ्कटा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूत गराउन आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विश्वभरका मजदुरले मे 1लाई आफ्नो पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि विभिन्न कार्यक्रम गर्ने गरेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको मापदण्ड अनुसारको ज्याला सुविधाको अभावसँगै विभिन्न मार खेप्दै आएका नेपाली श्रमिक पछिल्लो समय सम्झौता बिना नै काम गर्न बाध्य छन्। नेपालमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरिएको विभिन्न प्रतिवेदनहरूमा उल्लेख छ।
सरकारले श्रमिकको मासिक न्यूनतम तलब निर्धारण गरेको झण्डै एक वर्ष पुगे पनि कार्यान्वयन हुन सकेको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिक र रोजगारदाताको सहमतिमा न्यूनतम मासिक तलब 13,450 रुपैयाँ तोकेको थियो। गत साउन 1 गतेदेखि नै लागू हुने गरी तोकिएको न्यूनतम पारिश्रमिक श्रम बजारको प्रभावकारी अनुगमन नहुँदा कार्यान्वयन हुन नसकेको हो। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 50 जना भन्दा बढी श्रमिक भएका 27% रोजगारदाताले श्रमिकलाई न्यूनतम पारिश्रमिक दिएका छैनन्। त्यसमा पनि ठूला र राम्रा भनिएका प्रतिष्ठानमै न्यूनतम पारिश्रमिक पूर्ण रूपमा लागू नभएको जिफन्टका अध्यक्ष विनोद श्रेष्ठ बताउँछन्।
श्रम ऐनमा भएका व्यवस्थाहरू चाहिँ लागू गरेका छ छैन भन्ने चाहिँ अडिट गर्नुपर्छ भन्ने चाहिँ अहिले नियमावलीमा आएको छ। तर चाहिँ अहिले यो वर्षमा चाहिँ त्यो नियमावलीलाई परिपालन गरिरहेको देखिएन होइन। नेपाल ट्रेड युनियन महासंघले 59वटा प्रतिष्ठानका हाम्रा नेताहरूलाई हामीले एकै ठाउँमा बोलाएर यो चाहिँ सर्वेक्षण गर्यौँ। त्यही सर्वेक्षणको आधारमा 59वटाको प्रतिष्ठानको चाहिँ चेक गर्दा सरकारले चिटान गरेको 13,450 जुन न्यूनतम तलब हो, त्यो तलब नदिएको चाहिँ प्रतिष्ठानहरू आएको हो। यो
श्रम मन्त्रालयले गत मंसिरबाट लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षामा जान समेत रोजगारदाता पछि हटेका छन्। सामाजिक सुरक्षा कोषले गत मंसिर 6 देखि श्रमिक सूचीकरण गर्न आह्वान गरे पनि हालसम्म 2500 रोजगारदाताले 3925 श्रमिकको मात्रै सूचीकरण गरेका छन्। सूचीकरणका लागि कोषले आगामी असार मसान्तसम्मको समय थप गरे पनि उत्साहपूर्वक सहभागिता छैन। रोजगारदाताकै सहमतिमा कार्यक्रम ल्याइए पनि उनीहरू भने पछि हटेको ट्रेड युनियन कंग्रेसका सभापति पुष्कर आचार्य बताउँछन्।
सामाजिक सुरक्षा कोषको गठन तिनै पक्षको सहमतिले बन्यो, तिनै पक्षको समान प्रतित्व भएको संरचना छ यो। तर मिटिङमा सबै कुरो लागू गर्ने, विशेष गरेर रोजगारदाताहरू मान्ने, कानुन बनाउँदा सहमति गर्ने, मन्त्री प्रधानमन्त्रीको अगाडि गर्दा हामी तुरुन्त लागू गर्छौँ भन्ने, तर व्यवहारमा ठ्याक्क उल्टो काम गर्ने र बेइमानीपूर्ण काम गर्न सुरुवात गरेको छ।
सरकारले भने न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयनमा प्रतिबद्ध रहेको दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली मजदुरका मागहरूलाई लागू गराउन प्रतिबद्ध रहेको दावी गर्नुहुन्छ।
सरकार, उद्यमी र मजदुरहरूले सहमतिका साथ तय गरिएका निष्कर्षहरू, पूरा गरिएका मागहरू पूरा गरिँदैनन् भने त्यो पूरा सरकारले गर्न लगाउँछ। सरकारले पनि पूरा गर्नुपर्छ आफू सहमत भएका कुरामा, त्यसै गरेर उद्यमीहरूले पनि ती कुराहरू पूरा गर्नुपर्छ।
योजना आयोगले हालै सार्वजनिक गरेको श्रम सर्वेक्षण अनुसार श्रम बजारमा 70,86,000 श्रमिक छन्, जसमा औपचारिक क्षेत्रमा 26,75,000 र अनौपचारिक क्षेत्रमा 44,11,000 कार्यरत छन्। रोजगारी मार्फत आर्थिक समृद्धिको सरकारी सपना आफ्नो श्रम र पसिनालाई न्यून तलबमा साट्नुपर्ने मजदुरको बाध्यता सामु फोस्रो आश्वासन साबित भएको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकारले मजदुरको हितका लागि काम गरेको दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा ओलीले कसैले नगरेको, नदेखेको र विगतका सरकारले कल्पना पनि नगरेको काम अहिलेको सरकारले गरेको दावी गर्नुभयो।
कसैले नदेखेका, कसैले नसुनेका, कसैले नगरेका काम अहिलेको सरकारले गरेको छ। मजदुरका हक हितको सम्बन्धमा म दावाका साथ भन्छु, अहिलेको सरकारले जुन काम गरेको छ विगतमा कल्पनासम्म गरेको थियो विगतको सरकारहरूले। जे उपलब्धि हासिल भएको छ तपाईहरुलाई थाहा छ, तपाईहरुले प्राप्त गर्नुभएको छ हक अधिकारहरू, त्यसको मैले वर्णन गरिरहनु परेन।
सरकारले बेरोजगारीका लागि रोजगारीको ग्यारेन्टी गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। ओलीले वर्षमा 100 दिनको रोजगार ग्यारेन्टी र रोजगार नभए भत्ता दिने सरकारी व्यवस्था निकै उत्कृष्ट भएको दावी गर्नुभयो। नेपाल औद्योगिक शान्तिको लागि विश्वमै नमुनाको देशका रूपमा अगाडि बढिरहेको भन्दै उहाँले सरकार, रोजगारदाता र मजदुर बीचको सुमधुर सम्बन्धले औद्योगिक शान्ति स्थापना भएको उल्लेख गर्नुभयो।
स्वास्थ्य अवस्था अनुकूल नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो चीन भ्रमण छोट्याएर स्वदेश फर्कनु भएको छ। बेजिङको औपचारिक कार्यक्रम सकेर हिजो तिब्बत आएकी भण्डारी बाँकी सबै औपचारिक कार्यक्रम स्थगित गर्दै एक दिन अघि नै काठमाडौँ फर्किनु भएको हो। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीका अनुसार हाई अल्टिच्युडका कारण राष्ट्रपति भण्डारीलाई लासामा स्वास्थ्य समस्या देखिएको हो। तिब्बत भ्रमणका क्रममा तय भएका महत्त्वपूर्ण भेटवार्ता भने भण्डारीले हिजै सम्पन्न गर्नुभएको थियो।
नेपाल पत्रकार महासंघले विश्व प्रेस स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि ऐक्यबद्धता र्याली आयोजना गरेको छ। मे 3 मा मनाइने दिवसको सन्दर्भ पारेर काठमाडौँको बबर महलदेखि सुरु भएको र्याली नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको हो। सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष गोविन्द आचार्यले अझै पनि पत्रकारहरूले श्रम अनुसारको ज्याला पाउन नसकेको उल्लेख गर्नुभयो। उहाँले सञ्चार क्षेत्रमा पुनर्संरचना नभएको भन्दै तिनै तहमा प्रेस स्वतन्त्रता मैत्री सञ्चार कानुन बनाउन, स्वरोजगारमूलक साना लगानीका सञ्चार माध्यमको विकास गर्न, दुर्गम क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमको विकास र प्रवर्धनका लागि सबै सरकारवालासँग हातेमालो गर्दै अघि बढ्न चाहेको उल्लेख गर्नुभयो।
विनाशकारी भूकम्पमा 9000 सामुदायिक विद्यालयहरूमा पूर्ण क्षति पुगेको थियो, जसका कारण करिब 8 लाख बालबालिकाको पढाइ प्रभावित भयो। तीमध्ये केही पुनर्निर्माणका क्रममा छन् भने अन्य पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन्। तर भौतिक संरचना पुनर्निर्माणले मात्रै शिक्षाको गुणस्तरमा सुधार नगर्ने निश्चित छ। गुणस्तरीय शिक्षाका लागि चुनौतीहरू झनै बढिरहेका छन्। एक रिपोर्ट।
भवनै पुरा थिएन नि हाम्रो, अब एउटैमा अब बहुकक्षा शिक्षण गर्नुपर्ने थियो नि त। बनेपछि त झनै राम्रो भयो, सबैलाई क्लास पुग्छ भन्ने आशा।
अमेरिकी सहयोग नियोग USAID र एसियाली विकास बैंक ADB को सहयोगमा काभ्रेको पाँचखाल नगरपालिकामा 3वटा आधारभूत सामुदायिक विद्यालयको पुनर्निर्माण सम्पन्न भएपछि खुसी हुँदै जनजागरण आधारभूत विद्यालयकी शिक्षिका बिन्दा पौडेल। भूकम्प प्रतिरोधी र सुविधा सम्पन्न भवनहरू विद्यालयलाई हालै हस्तान्तरण गरिँदा विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद पन्तमा खुसीको लहर कम र गुणस्तरीय शिक्षा प्रदान गर्ने चुनौतीको मात्रा बढी देखिन्थ्यो।
धेरै कुराहरू पूर्ण हुन बाँकी छन्। बाल सन्दर्भ सामग्रीहरूमा अडियो, भिडियो लगायत ल्यापटपहरू पनि आवश्यक पर्छ। अन्य खेलकुदका सामग्रीहरू भए, उपचारको क्रममा चाहिने सामग्रीहरू, स्वास्थ्यको लागि परीक्षण हुने व्यवस्था यो भइदियो भने थप आकर्षक राम्रो हुनेछ।
जनजागरण आधारभूत विद्यालयका प्रधानाध्यापक पन्तको जस्तै डर र चिन्ता गंगादेवी आधारभूत विद्यालयकी शिक्षिका कमला दनुवारको पनि छ। गुणस्तरीय शिक्षाको अभावमा सामुदायिक विद्यालयमा विद्यार्थी नआउने गरेको तितो यथार्थ उहाँ यसरी सुनाउनुहुन्छ।
ज्याला बनी गरेर पनि आफ्नो बच्चालाई चाहिँ बोर्डिङ पढाउने पर्छ भन्ने कन्सेप्टको कारणले गर्दाखेरि पनि बच्चाहरू अब सरकारी स्कुलमा नगइकन प्राइभेट स्कुलतिर जाने हैन, कम्प्युटरबाट प्रोजेक्टरबाट पढाउने सिस्टमहरू, त्यस्तै प्रविधिहरू भयो भने चाहिँ बिस्तार बिस्तार बच्चाहरू पनि हाम्रो स्कुलमा पढ्नको लागि आउनुहुन्छ होला जस्तो लाग्छ मलाई हैन।
पुनर्निर्माण पछिका विद्यालय भवनहरू हस्तान्तरण गर्दै नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भौतिक संरचनासँगै गुणस्तरीय शिक्षाका लागि स्थानीय तहले समन्वय गर्नुपर्ने बताउनुभयो।
Going to be attending school in a safe, secure environment to resume their education. They are the hope, they are the future of this country, and it's why we're all here.
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल विद्यालयहरू जागिर खाने नभई देश बनाउने ठाउँ भएको भन्दै सामुदायिक विद्यालयमा गुणस्तर बढाउने काम मन्त्रालयबाट भइरहेको दावी गर्नुहुन्छ।
आउने एक दशकलाई सामुदायिक विद्यालयको रूपान्तरणको दशकको रूपमा सम्मेलनपछि हामी त्यो दिशामा अगाडि बढेका छौँ।
एकै वर्षमा सबै बदलिन्छ म त्यो ठान्दिनँ, तर सामुदायिक विद्यालय नै पहिलो भरोसिलो पक्ष हुनुपर्छ, त्यहाँबाट देश बन्छ। त्यसमध्येमा यी आधारभूत स्कुलहरू छन् यिनीहरू। म प्रधान अध्यापकलाई, टिचर साथीहरूलाई चाहिँ विशेष के भन्न चाहन्छु भने स्कुलहरू चाहिँ जागिर खाने ठाउँ होइनन्, यिनीहरू चाहिँ नयाँ पुस्ता तयार गर्ने काम हो।
विद्यालय शिक्षामा गुणस्तर सुधार नभएसम्म मुलुकले आज सपना देखेको समृद्धि नल्याउने निश्चित छ। यसप्रति सरकार गम्भीर रूपमा लाग्न जरुरी छ। सामुदायिक विद्यालय र निजी विद्यालयको खाडल यति ठूलो भइसकेको छ कि सरकारले त्यसलाई पूर्ण ठूलै परिश्रम गर्नुपर्ने देखिन्छ। नीतिगत सुधार र कार्यान्वयनको पाटोमा सरकारले हेलचेक्राइ नगरी सामुदायिक विद्यालयको गुणस्तर बढाई निजी विद्यालय सरह वा अझ परिष्कृत तवरले सबैमा समान शिक्षाको पहुँच गराउन जरुरी छ। किनभने सुविधा सम्पन्न भौतिक पूर्वाधारले मात्रै शिक्षाको गुणस्तर मापन हुन सक्दैन। गुणस्तरीय शिक्षाका लागि त्यही अनुसारको सोच र लगानी पनि आवश्यक पर्नेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल।
यसैबीच सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर आगामी 10 वर्षभित्रमा बढाउने उद्देश्यसहित सरकारले मार्गचित्र निर्माणलाई तीव्रता दिएको छ। समुदाय स्तरमा नमुनाका रूपमा रहेका विद्यालय विज्ञ तथा सरकारवालाको सुझावका आधारमा सामुदायिक विद्यालय रूपान्तरणको मार्गचित्र तयार हुन लागेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। पाल्पा चन्द्रकाम तानसेन नजिकैको वनदेवी होलाङदी धरमपानी जङ्गल क्षेत्रमा आज दिउँसो भीषण डढेलो लागेको छ। जिल्ला वन कार्यालय अन्तर्गत सब डिभिजन कार्यालय तालिम हल नर्सरी क्षेत्रमा भीषण डढेलो लागेको हो। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल, नगरपालिकाको दमकलले नियन्त्रणको प्रयास गरेका छन्। सयौंको संख्यामा सुरक्षाकर्मी, स्थानीय बासिन्दा परिचालन भए पनि हावाहुरीका कारण नियन्त्रणमा निकै कठिनाई भएको नेपाली सेनाका कुमार दाहालले बताउनुभयो।
मकवानपुर प्रहरीले 71 किलो गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटका 26 वर्षीय गौरीशङ्कर यादव र 27 वर्षीय कर्णबहादुर हमाल छन्। यादव बरामद गाँजाका मालिक तथा हमाल ट्रक चालक हुन्। सधैँ भरिया मात्रै पक्राउ गरेर आरोप खेप्दै आएको प्रहरीले यो पटक भने मालिकलाई नै पक्राउ गरेको छ। प्रहरीले गाँजा ओसार पोसारमा प्रयोग भएको ना 5 ख 8164 नम्बरको ट्रक समेत नियन्त्रणमा लिएको छ। यसैबीच सुनसरीको कोशी गाउँपालिका 8 3 कुने स्थित सीमा इलाकाबाट सशस्त्र प्रहरीले लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ।
विराटनगर महानगरपालिकासँग जोडिएको कटहरी गाउँपालिका 1मा निर्माण सम्पन्न एकीकृत तरकारी तथा फलफुल थोक बजार उद्घाटन भएको 2 महिनासम्म पनि सञ्चालनमा आउन सकेको छैन। सो बजार निर्माण भएको 6 महिनापछि गत चैतमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले तत्काल आवश्यक कार्यविधि र निर्देशिका तयार गरी थोक बजार सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले प्रतिबद्धता गरेको दोस्रो महिना बित्न लाग्दा समेत सञ्चालनको छाँट देखिएको छैन। थोक बजार कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने बारे टुङ्गो लागिसकेको छैन।
विद्युत प्राधिकरणको विराटनगर स्थित वितरण केन्द्रले एकजनाको बक्यौता विद्युत महसुल अर्कैलाई तिर्न बाध्य पार्न थालेको रहस्य खुलेको छ। वितरण केन्द्रले विराटनगर महानगरपालिका 8 शान्ति चोकका किशोर थापाको नाममा रहेको 15,904 रुपियाँ बक्यौता विद्युत महसुल शङ्कर प्रसाद मण्डललाई जबरजस्ती तिराउन खोजेको खुलेको हो। मण्डलले थापाका दाई फणिन्द्रसँग जग्गा खरिद गरी घर निर्माण गरेर विद्युत मिटरका लागि वितरण केन्द्रमा जाँदा उनको नाममा रहेको बक्यौता रकम तिर्न भनेको गुनासो पोखे। विद्युत प्राधिकरण वितरण केन्द्र विराटनगरका प्रमुख राजीव सिंहले मण्डलको जग्गा नजिकै थापाले फर्निचर सञ्चालनका लागि विद्युत मिटर लिई बक्यौता रकम नतिरेकाले असुल्न खोजेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन शाहीको नमस्कार। दिगो विकासका लागि मर्यादित रोजगारी, सुदृढ लोकतन्त्र र समृद्ध हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला कार्य समिति डोटीको आयोजनामा जिल्ला अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण गरी श्रमिक दिवस मनाइएको हो। अस्पतालमा रहेका बिरामीलाई फलफुल वितरण गरिएको हो। श्रमिकहरू अझै पनि अनेक समस्यामा रहेकाले उनीहरूको हक हित सुरक्षाका लागि वर्तमान सरकार जिम्मेवार नबनेको आरोप सहभागीहरूले लगाएका थिए।
क्यासिङ गाउँपालिकामा आज निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। वडा नम्बर 1 तिखात्तरमा सञ्चालन भएको शिविरमा 650 जना बिरामीहरूले सेवा लिएको गाउँपालिका अध्यक्ष लोकेन्द्र शाहीले जानकारी दिनुभयो। ग्रामीण क्षेत्रमा अहिले पनि आयुर्वेदिक उपचारप्रति सबैको सकारात्मक धारणा नभएकाले गाउँपालिकाले त्यसमा परिवर्तन ल्याउन शिविर सञ्चालन गरेको उहाँले बताउनुभयो। शिविरमा दम, बाथ रोगी, रुगाखोकी, पाठेघर समस्या भएका तथा हाड नसा सम्बन्धी रोग भएका बिरामीहरू उपचारका लागि आएका थिए। नेपाल सिलगढी नगरपालिकाले सेती नदीमा ऱ्याफ्टिङ सञ्चालनको उद्घाटन गरेको छ। नेकपाका नेता भीम रावल र लेखराज भट्टले ऱ्याफ्टिङको संयुक्त उद्घाटन गर्नुभएको हो। सेती नदीमा अहिलेसम्म बाहिरबाट ऱ्याफ्टिङ व्यवसायीहरू आएर पर्यटकहरूलाई जलयात्रा गराउँदै आएका थिए। पर्यटकहरू आकर्षित गर्न दुईवटा ऱ्याफ्टिङ सञ्चालनमा ल्याएको नगर प्रमुख मन्जु मलासीले बताउनुभयो। क्यासिङ गाउँपालिकाको वडा नम्बर 3 मा सरसफाई किट र अन्डा वितरण गरिएको छ। सुनौलो हजार दिनका आमाहरूलाई गाउँपालिकाकी उपाध्यक्ष मिना विष्टले किट र अन्डा हस्तान्तरण गर्नुभएको हो। हवस् त, डोटी डायरी सकियो। मोहन शाहीलाई बिदा दिनुहोस्। नमस्कार।
डोटी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विदेशी मुद्रा आर्जनका लागि गतिलो स्रोत मानिएको इलामको चिया क्षेत्र यति बेला अन्यलमा छ। प्रतिकूल मौसमका कारण उत्पादन कम छ भने श्रमिक आन्दोलनका कारण ठूला बगान र कारखाना समेत बन्द भएका छन्। थप विवरणसहित इलामबाट सहकर्मी विप्लव भट्टराईले तयार पारेको यो रिपोर्ट।
माघको अन्तिम साता वर्षा हुँदा कृषकमा उत्साह पलाएको थियो। चिया उद्योगी पनि समयमा हरियो चियापत्ती कारखानामा टनाटन आउने विश्वासमा थिए, तर निरन्तर वर्षा भएकै कारण चियापत्ती समयमा टिपाई सुरु हुन सकेन। चियाको पहिलो टिपाईलाई गुणस्तरको हिसाबले अब्बल मानिन्छ, तर यही समयमा पर्याप्त चिया नपलाउनु र गुणस्तर पनि सधैँको जस्तो नभएकाले उद्योगी कृषक दुवै चिन्तामा छन्। कतिपय बगान र कारखाना श्रमिक आन्दोलनका कारण समस्यामा छन्। सरकारले तोके बमोजिमको सेवा सुविधा पाउनुपर्ने माग राख्दै करिब महिना दिनदेखि आन्दोलन जारी छ। चियामा नै सिंगो जीवन बिते पनि न्यून पारिश्रमिकले चरम समस्यामा परेको इलाम चिया बगानकी श्रमिक सरस्वती चौलागाई बताउनुहुन्छ।
2074 श्रम ऐन लागू भयो होइन, त्यो लागू भएको कुरा चाहिँ हामीले उद्योगपतिहरूसँग मागिराखेको छौँ, उहाँहरूले दिनु सक्नु भएको छैन। अहिलेसम्म एक महिना भइसक्यो बन्द भएको। एक महिनाको घडीमा धेरै दुःखहरू गरिसक्यौँ, हामीले आन्दोलन गरिराखेको छौँ। अहिलेसम्म प्रष्ट भइसकेको छैन दिन्छौँ भनेर होइन। कति ठाउँमा चाहिँ त्यो कम्पनीदेखि बाहिर कति ठाउँमा चाहिँ लागू पनि भइसक्यो, उहाँहरूले नि बन्दै गर्नुभएको थियो, उहाँहरूको लागू भइसक्यो, तर हाम्रो उद्योगपतिले चाहिँ अहिलेसम्म दिनु खोजिराख्नु भएको छैन। अब धेरै हामीलाई माया छ, अब धेरै नै वर्ष काम गरेको, हाम्रो आफ्नो कोठेबारी आफ्नो खोर्सानी बारी जस्तो गरेर अहिलेसम्म हामीले चियाबारीमा काम गरिराखेको छौँ। अब उहाँहरूले छिटो खोलेर काम सुरु भयो भनेदेखि हामीलाई पनि हुन्थ्यो, उहाँहरूलाई नै हुन्थ्यो भन्ने चाहिँ एकदमै भइराखेको छ।
हरेक सिजन चिया टिप्न सुरु हुन साथ भारतीय र पश्चिमा व्यापारीहरू बगान र कारखाना चाहर्दै भेटिन्थे। यो वर्ष त्यो क्रम देखिएको छैन। केही अर्गानिक प्रमाणित र भारतीय बजारमा पहुँच भएकाहरू सीमित कारखानाको सम्पर्कमा रहे पनि कृषक स्तरबाट खुलेका धेरै कारखाना भने अन्यलमा छन्। यही अवस्था रहे 100 बढीको हाराहारीमा रहेका साना र मझौला चिया कारखानाले व्यक्तिगत पहुँच र आन्तरिक बजारमा नै भर पर्नुपर्ने बाध्यता हुने बताउनुहुन्छ फिक्कलका व्यवसायी गोपाल कट्टेल।
मार्केटिङको पनि थोरै समस्या छ। जो फ्याक्ट्रीहरू इस्टाब्लिस भइसकेका छन् ती इस्टाब्लिस भइसकेका फ्याक्ट्रीहरूलाई मार्केटिङको समस्या छैन, तर अहिले जुन भर्खरै खोलिएका नयाँ नयाँ फ्याक्ट्रीहरू छन् उनीहरूलाई चाहिँ मार्केटिङको पनि थोरै समस्या छ।
इलाम सहित पाँचथर, धनकुटा, ललितपुर लगायत पहाडी जिल्लाको चिसो मौसममा उत्पादन हुने अर्थोडक्स चियाको खपत मुलुकभरमा 10% मात्र छ। स्वास्थ्यका लागि पनि फाइदाजनक मानिएको green tea, black tea, golden tea, white tea लगायतका विभिन्न अर्थोडक्स उत्पादन नेपाल, भारत र पश्चिमा बजारसम्म पुगेको छ। तर उत्पादन गर्न मुख्य योगदान गर्ने कृषक र मजदुरको समस्या कहिले समाधान हुन सकेको छैन। कृषकदेखि श्रमिक सबैको एउटै गुनासो छ, मेहनत अनुसारको मूल्य पाइँदैन। कृषक प्रमिला भुजेल।
हामी चाहिँ यो चिया खेतीमा लागेको निकै नै भयो। अहिले हामी यही पेसामा आबद्ध छौँ। अब हामीलाई यो चियाबारीमा काम गर्दाखेरि अब वर्षभरि हामी यसैमा लाग्नुपर्ने हुन्छ, तर हामीलाई अब भने जस्तो मूल्य हामीले प्राप्त गर्न सकेको छैनौँ। हाम्रो यसबाट जीवन निर्वाह हुन सकेको छैन। हामीलाई अब सरकारले चाहिँ बिहानदेखि बेलुकासम्म खट्दाखेरि अब उचित मूल्यहरू दिनु पर्यो।
भर्जिन ल्यान्ड, यङ बुस र उपयुक्त हावापानीका कारण विश्व बजारमा यहाँको चिया पर्याप्त पुर्याउने अवसर छ। गुणस्तरीय चिया बनाएर पश्चिमा बजार पुर्याउने हो भने कृषक, श्रमिक सहित सबैको समस्या हल हुने निश्चित छ। पर्यटन र पहिचानसँग समेत जोडिएको चिया क्षेत्रको समग्र समस्या हल गर्दै विदेशी मुद्रा आर्जनको भोलम बढाउन राज्यले कहिले ध्यान दिने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
शेयर बजार परिसूचक नेप्से साताको चौथो दिन आज पनि ओह्रालो लागेको छ। हिजो करिब 12 अङ्कले ओह्रालो लागेको नेप्से परिसूचक आज पनि 9.82 अङ्कले घटेर 1171.04 अङ्कमा कायम भएको छ। जलविद्युत र वित्त बाहेक सबै कम्पनीको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। निर्जीवन बीमा कम्पनीको उपसूचक सबैभन्दा धेरै 205 अङ्कले गिरावट आएको छ। आज कुल 176 कम्पनीका 1074 कारोबारबाट 95,86,936 रुपैयाँ बराबरका 29,67,358 किता सेयर खरिद बिक्री भएका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत महाराष्ट्रको गडचिरौलीमा नक्सल विद्रोहीले गरेको आक्रमणमा परि 15 भारतीय सैनिकसहित 16 जनाको मृत्यु भएको छ। 10 जना घाइते भएको इन्डिया टुडेले उल्लेख गरेको छ। सुरक्षाकर्मी चढेको गाडीमाथि विस्फोटक पदार्थ प्रयोग गरी आक्रमण भएको थियो। महाराष्ट्रमा पछिल्लो 2 वर्षमा भएको यो शक्तिशाली आक्रमण हो। चरणबद्ध रूपमा भारतका विभिन्न प्रदेशमा भएको आम निर्वाचन लक्षित विस्फोट भइरहेका छन्। गत साता महाराष्ट्रमा नक्सल विद्रोहीले 27 सवारी साधनमा आगजनी गरेका थिए।
अब खेल प्रसङ्ग। संख्याका हिसाबले मात्रै होइन, गुणात्मकमा पनि भलिबलले अन्य खेललाई निकै पछि छोडेको छ। राष्ट्रिय खेल घोषणा भइसकेपछि भलिबलको गतिविधि ह्वात्तै बढेको छ। राष्ट्रिय खेलकुद परिषद र नेपाल भलिबल सङ्घले आयोजना गर्ने बाहेक महिला भलिबलका वार्षिक दर्जन प्रतियोगिता छन्, तर ती सबै प्रतियोगितामा विभागीय टोलीको दबदबा छ। एक रिपोर्ट।
पछिल्लो एक वर्षको प्रदर्शनलाई केलाउने हो भने महिला भलिबलको फाइनलमा विभागीय टोलीले नखेलेको कुनै प्रतियोगिता छैन। भलिबलमा 3 विभागीय र न्यू डायमन्ड गरी 4 टोलीको मात्र वर्चस्व छ। न्यू डायमन्डले मात्र उम्दा प्रदर्शन गर्ने अनुभव एपीएफ की कप्तान विनिता बुढाथोकीको छ।
नेपालमा अब खेल्ने नै पुलिस, आर्मी, न्यू डायमन्ड र सशस्त्र हो। अहिलेको जति पनि हामी टुर्नामेन्ट 12वटा 15वटा खेल्छौँ, त्यसमा चाहिँ न्यू डायमन्डले चाहिँ हामीसँग फाइनल हो भन्ने जस्तो गेम देखाइदिन्छ।
धेरैजसो प्रतियोगितामा एपीएफसँग भिड्दै आएको न्यू डायमन्ड यसपटकको केएनपी राष्ट्रिय महिला भलिबलको सेमिफाइनलबाट अघि बढ्न सकेन। परीक्षाका कारण खेलाडीहरू मानसिक तनावमा रहेकाले पनि नतिजा आफू अनुकूल नआएको न्यू डायमन्डका प्रशिक्षक कुमार राईले बताए।
प्रतिभा माली जुन चाहिँ हाम्रो की प्लेयर, उसको चाहिँ त्यसको अघिल्लो दिन गेम खेल्नु पर्नेछ। यो गेम चाहिँ राम्रो खेल्नु नसकेको हो र अब फेरि स्कुलमा पनि अहिले यति बेलै ट्रेनिङ गर्ने ठाउँमा पनि अलिकति प्रब्लम आएछ। त्यो पर्खाल चाहिँ बिग्रिएको छ, पर्खाल बनाउने कार्यक्रम भइरहेछ, त्यस्तो पनि समस्या आयो।
टोली निर्माण गरेको करिब 3 वर्षपछि पहिलो पटक फाइनल पुगेको त्रिभुवन आर्मीका प्रशिक्षक गविन किशोर श्रेष्ठले आफूहरूले राम्रो प्रदर्शन गर्न नसकेको स्वीकार गर्छन्। सबै प्रतियोगितामा विभागीय टोली नै फाइनलमा पुग्ने भएकाले नयाँ टोली र खेलाडी समस्यामा पर्ने श्रेष्ठ बताउँछन्।
एउटा प्रब्लम के छ लेडिजमा चाहिँ विशेष गरी सबै गेम चाहिँ यही टिमले खेल्दैछ, नयाँ जेनेरेसन आइरहेको छैन। किनभने अब एफए भन्नु सबभन्दा राम्रो, उसले गरेर खेल्दैपछि त त्यो बाहिरको टिमले त त्यसै डोमिनेट हुन्छ। त्यो लेभलको गेमलाई खेल्नु दिनुपर्छ उनीहरूलाई। अनि सबैले जस्तै यो चारवटा टिम त अब ए क्लासको भनौँ न, यसलाई चाहिँ विशेष टुर्नामेन्टमा भाग लिन दिने, सबैमा नदिने हिसाबले अरू जुनियरहरूले खेलोस्, त्यो गऱ्यो भने अलिक डेभलप आउँछ, केटीहरू निस्किन सक्छ। नत्र अब यो स्टाइलले सबै टिम खेल्नु जान्छ अनि बिचरा भर्खर आउनु लागेको खेलाडीलाई चाहिँ डोमिनेट हुन्छ कि त्यसले त कहाँ खेल्नै सकिन्न भन्ने हुन्छ, टाउको टाउकोमा लाग्ने होइन। त्यही कारण त्यो एउटा पार्ट चाहिँ गर्नै पर्छ, महिला डेभलप गर्ने हो भने।
पछिल्लो समय राष्ट्रिय प्रतियोगिताको नाममा हुँदै आएका प्रतियोगितामा 4 टोलीको मात्र वर्चस्व छ। सधैँ उही खेलाडीमा कोर्टमा उत्रने विभागीय टोलीमा पनि नयाँ खेलाडी ल्याउन जरुरी देखिएको छ। त्यसैले नयाँ खेलाडी र अन्य टोलीलाई अगाडि ल्याउन यस्ता प्रतियोगितालाई वरीयता क्रममा राख्न अति जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी।
नेपाल पुलिस क्लब झापामा जारी चौथो मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। काकडभिट्टा स्थित स्थानीय विद्यालयको खेल मैदानमा भएको पहिलो सेमी फाइनलमा सङ्कटलाई टाइब्रेकरमा 4-3 गोल अन्तरले पाखा लगाउँदै पुलिस उपाधि नजिक पुगेको हो। निर्धारित समयमा दुवैतर्फबाट एक एक गोल भएपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको हो।
एएफसी कप फुटबलको आफ्नो तेस्रो खेलमा नेपालले ए डिभिजन लिग विजेता सिग्नेचर मनाङ मर्स्याङ्दी क्लबले बराबरी गरेको छ। भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा भएको खेलमा मनाङले भारतीय I league विजेता मिर्नेभा पन्जाबसँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको हो।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्रधानमन्त्री केपी शर्मा ओलीले मजदुरको हितका लागि सरकारले उल्लेखनीय काम गरेको दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा ओलीले कसैले नगरेको, नदेखेको र विगतका सरकारले कल्पना पनि नगरेको काम अहिलेको सरकारले गरेको दावी गर्नुभएको हो। सरकारले बेरोजगारका लागि रोजगारको ग्यारेन्टी गरेको ओलीको भनाइ छ। अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा प्रधानमन्त्री ओलीले गर्नुभएको सम्बोधनको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।
म सम्पूर्ण मजदुर साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू उत्साहपूर्वक अगाडि बढ्नुहोस्। तपाईँहरूका केही मागहरू अझै पुरा हुन बाँकी होलान् या पुरा भएका मागहरू व्यवहारमा कार्यान्वयन हुन बाँकी होलान्। सरकार तपाईँहरूको साथमा छ, किनभने तपाईँहरूका माग सरकार, उद्यमी र मजदुरहरूले सहमतिका साथ तय गरिएका निष्कर्षहरू, पुरा गरिएका मागहरू पुरा गरिँदैनन् भने त्यो पुरा सरकारले गर्न लगाउँछ। त्यसै गरेर उद्यमीहरूले पनि ती कुराहरू पुरा गर्नुपर्छ। उद्यमीहरूको तर्फबाट कुनै सिकायत छैन। केही केही क्षेत्रमा हामीले सिकायत देखेका छौँ भने ती सिकायतहरूलाई समाधान गर्नुपर्छ। त्यो सिकायत जायज सिकायत, यथोचित सिकायत, अरू कारणले कुनै कारणले परेको छ कि त्यसलाई हेर्न पर्छ। तर मजदुरमाथि अन्याय गरेर समस्याको समाधान खोज्नु हुँदैन। मजदुरहरूलाई न्याय दिएर समस्याको समाधान खोज्नुपर्छ। हामी एउटा नयाँ प्रणालीमा गएका छौँ। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्पष्ट रूपमा व्यवस्था गरेको छ र हामीले सार्वभौम जनताका सार्वभौम अधिकारहरूको प्रयोग गर्ने थलो अब राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर संविधानमा व्यवस्था गरेका छौँ। कतिपयले भन्ने गर्छन् संविधानले यो स्वीकारेको छ भनेर, कतिपयले भन्ने गर्छन् यस्तो यस्तो संविधानले व्यवस्था गरेको छ। संविधानमा हामीले व्यवस्था गरेका हौँ, हामीले व्यवस्था गरेका छौँ संविधानमा यी कुराहरू। यस संविधानलाई अगाडि एकताबद्ध भएर हामी कार्यान्वयनमा लिएर जान पर्दछ, व्यवहारमा लिएर जान पर्दछ। देशले अहिले सुशासन र विकास खोजेको छ। देशमा पृथकतावाद टुङ्गिएको छ। हिंसाको स्थितिलाई टुङ्ग्याउने सिलसिलामा हामी छौँ। अब हिंसा देशमा स्वीकार्य हुन सक्दैन, शान्ति मात्रै स्वीकार्य हुन्छ। अब शान्तिपूर्ण वातावरण, राजनीतिक स्थिरता र स्थायित्व, सबै तहमा जनप्रतिनिधि निकायहरू क्रियाशील छन्। स्थानीय तहमा गाउँपालिका नगरपालिकाहरू क्रियाशील छन्, जनप्रतिनिधिहरू क्रियाशील छन् र प्रदेश तहमा क्रियाशील। संघले तिनको संयोजन, परिचालन र नेतृत्व गरिरहेको। यसरी सिँगै देश प्रशासन समेत अगाडि बढ्दैछ। तर यो नयाँ प्रणाली भएको हुनाले केही केही कुराहरूमा अलिकति समस्या जस्ता देखिन्छन्, तर ती समस्या हामीले बडो सहज ढङ्गले समाधान गर्दै गएका छौँ। यस प्रकारको त्रिपक्षीय आत्मीय सम्बन्ध सरकार, उद्यमी या रोजगारदाता र श्रमिकहरूका बीचको यस्तो सम्बन्ध, यस्तो सुमधुर सम्बन्ध दुनियाँमा कमै ठाउँमा पाइन्छ जो नेपालमा छ।
The news maker of the day.
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।